यो मोरङको जहदा गाउँपालिका वडा नम्बर 7 को तरिगामा हो। यहाँ सीमा स्तम्भलाई नै घेरेर घरहरू बनाइएको छ। दशगजा भन्नाले नो म्यान्स ल्यान्ड भन्ने बुझाउँछ। अर्थात् अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा हुने नो म्यान्स ल्यान्डमा मानिसहरू जानसम्म पाउँदैनन्। तर नेपाल र भारतसँग सीमा जोडिएका यस्ता नो म्यान्स ल्यान्डमा घर नै बनाइदिँदा पनि सरकारले हटाउन सकेको छैन। दशगजा क्षेत्रमा कुनै पनि संरचना र बसोबास गर्न नपाइने भए पनि मोरङको 14 ठाउँमा यस्ता बस्तीहरू रहेका छन्। भारतीय र केही स्थानमा नेपालीकै पनि घर छन्। यसबारे माथिल्लो निकायमा जानकारी गराइएको स्थानीय प्रशासनले बताएको छ।
अरू जिल्लामा पनि छ। हाम्रो यो बोर्ड 10 गजामै सानो सानो झुप्रा घरहरू पहिलेदेखि नै बनिरहेको चाहिँ छ। अब यो दुई पक्ष हामीले चाहिँ डायलग गरेर त्यसमा के चाहिँ त्यो घरहरू विषयमा के गर्ने भनेर त्यो टुङ्ग्याउन सकिन्छ। 14 ठाउँ जतिमा त्यस्तो चाहिँ अब यो 10 गजामै सानो सानो झुप्रा घरहरू बनेका छन् होइन। अब त्यसको चाहिँ अब त्यो झुप्रा घरको विषयमा के गर्ने भनेर अब इन्डियाको र हाम्रो नेपालको तर्फको काउन्टर पार्टहरू बसेर त्यसको लगत सङ्कलन गरेर अनि त्यो केन्द्रमा पठाउने, अनि केन्द्रले के जे डिसिजन गर्छ त्यही अनुसार हुन्छ। अहिले चाहिँ सानो सानो झुप्रा घरहरू बसिरहेका छन्।
भारतसँग मोरङको कुल सीमा क्षेत्र 63.2 किलोमिटर रहेकोमा साना, मझौला, ठूला तथा एउटा रिफरेन्स गरी जम्मा 124 वटा पिल्लरहरू रहेका छन्। सीमा क्षेत्र व्यवस्थित गर्न नसक्दा मोरङमा मात्र होइन, भारतसँग जोडिएको अधिकांश ठाउँमा दशगजा क्षेत्रमा नै बसोबास गर्ने गरेको पाइन्छ। त्यसमा पनि सुरक्षा निकायहरूले चासो नदिँदा नयाँ बस्ती बस्ने क्रम बढेको पाइन्छ। सुरक्षा निकायहरूले भने सीमा स्तम्भहरूको सुरक्षा गर्ने गरेको र बस्तीलाई विस्तार हुन नदिएको जनाउँदै आएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।